नमस्कार दर्शकवृन्द, nepalisrael.net विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता धनुकाउचा मगर। दर्शकवृन्द, रोजगारीको सिलसिलामा इजरायलमा रहेका मगर समुदायको संस्था नेपाल मगर संघ इजरायलले गएका वर्षहरू जस्तै यो वर्ष पनि नेपालीहरूको सांस्कृतिक पर्व माघे संक्रान्तिको अवसरमा एक विशेष सांस्कृतिक तथा रात्रिभोजसहित माघे संक्रान्ति सांस्कृतिक साँझ 2072 को आयोजना गरी भव्य रूपमा सम्पन्न गरेको छ। मगर जातिको भाषा, वेशभूषा, धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं विश्वभरिका मगरहरूको एकता अहिलेको आवश्यकता भन्ने मूल नाराका साथ गत 15 जनवरी शुक्रबार इजरायलको तेल अभिभ स्थित लेबन्दा 32 मा रहेको एउटा हलमा माघे संक्रान्ति सांस्कृतिक साँझको आयोजना गरी भव्य रूपमा माघे संक्रान्ति पर्व मनाएको हो। कार्यक्रममा मगर संघ इजरायलका अध्यक्ष बसन्त राजकोटी मगरको सभापतित्व, इजरायलका लागि नेपाली महामहिम राजदूत प्रहलाद कुमार परसाईको प्रमुख आतिथ्यता, नेपाली राजदूतावासका सहचारीद्वय कमल प्रसाद कोइराला, भोजकुमार भट्टराई, NRNA NCC इजरायलका अध्यक्ष दीपक ओली, नेपाल आदिवासी जनजाति महासंघ इजरायलका प्रतिनिधि आङ छिरिङ शेर्पाको विशेष आतिथ्यता रहेको उक्त कार्यक्रममा इजरायलमा रहेका विभिन्न सामाजिक तथा जातीय संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न अनलाइन बेस मिडियाकर्मीहरू लगायत उल्लेख्य मगर समुदाय तथा अन्य नेपालीहरूको समेत उपस्थिति रहेको थियो।
त्यसैगरी किराँत राई आयोगका इजरायलका अध्यक्ष श्री बालकुमार राईलाई अतिथिको आसन ग्रहणको लागि म अगाडि निम्त्याउन चाहन्छु।
यसैगरी तबु समाज इजरायलका कोषाध्यक्ष ओम गुरुङज्यूलाई पनि आसन ग्रहणको
अतिथि आसन ग्रहणको निम्ति अगाडि निम्त्याउन चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर संघ इजरायलका सांस्कृतिक विभाग प्रमुख पूर्णिमा पुन मगरज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि निम्त्याउन चाहन्छु।
यसैगरी नेपाल तामाङ घेदुङ इजरायलका अध्यक्ष उपमहासचिव लक्ष्मी योजन तामाङज्यूलाई पनि आसन ग्रहणको निम्ति अगाडि निम्ताउन चाहन्छु।
यसै गरी नारीका लागि नारीहरू 1 करोड 1 परोपकारी अध्यक्षको इजरायलका कोही प्रतिनिधि आउनुभएको छ भने अध्यक्ष तथा प्रतिनिधिलाई पनि अतिथि आसन ग्रहणको लागि म अगाडि निम्त्याउन चाहन्छु।
म रेडी हुन जान्छु। त्यो चलाउनु त तपाईँले कति मिनट लाग्छ?
यसैगरी श्री सत्यसाई सेन्टरका अध्यक्ष नेहा गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति अगाडि निम्ताउन चाहन्छु।
त्यसै गरी आसन ग्रहणकै क्रममा नेवाखल इजरायलका कोषाध्यक्ष सगुन प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु।
यसैगरी शेर्पा संघ इजरायलका अध्यक्ष श्री दावा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अगाडि निम्ताउन चाहन्छु।
त्यसै गरी किराँत याक्थुङ चुम्लुङ नेपाल इजरायलका महासचिव सागर तुम्बापो लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु।
यसैगरी नेपाली नागरिक समाज इजरायलका अध्यक्ष श्री नवराज खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नेको निम्ति अगाडि निम्ताउन चाहन्छु।
त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल मगर संघ इजरायलका संस्थापक सल्लाहकार श्री केशव राणा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति अगाडि निम्ताउन चाहन्छु।
यसैगरी नेपाली नारी आवाज इजरायलका कोषाध्यक्ष सरिता विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नेको निम्ति अगाडि निम्ताउन चाहन्छु।
त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल मगर संघ इजरायलका वरिष्ठ सल्लाहकार श्री दीपक राणा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति अगाडि निम्ताउन चाहन्छु।
नेपाली राष्ट्रिय गानको सुमधुर धुनसँगै कार्यक्रमका सभापति र प्रमुख अतिथि महामहिम प्रसाईले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरे लगत्तै गत पुस 14 गते पश्चिम नेपालको पोखरा स्थायी घर भई रोजगारीको सिलसिलामा इजरायलमा कार्यरत नेपाल मगर संघ इजरायलका सक्रिय सदस्य मन राणा मगरको घरमा आगोलागी हुँदा निसासिएर मृत्युवरण गरेका उहाँको श्रीमती, छोरा लगायत परिवारका चारजना सदस्यको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिएको थियो।
हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ। तालीमा कन्जुसाइ नगर्नका लागि म आग्रह गर्दछु तपाईँहरूलाई।
तलसम्म जानु है।
हामीले वर्षौँ वर्षपछिसम्मका, वर्षौँ वर्षपछिसम्मको सपनाहरू देखेर वर्षौँ वर्ष दुःख गरिरहेका हुन्छौँ, खुसीहरू सँगालिरहेका हुन्छौँ। तर भगवान जब हामीप्रति निर्दयी या निष्ठुरी भएको भनौँ या समयको खेल, समयको भेल वा दैवको खेल, ती खुसीहरू हामीले वर्षौँ वर्ष लगाएर सँगालेका खुसीहरू जब खोसिन्छन्, त्यति बेला हामीले वर्षौँ पछिसम्मका देखेका सपनाहरू पनि अकस्मात चकनाचुर पर्छन्। त्यस्तै वज्रपात हाम्रो नेपाल मगर संघ इजरायलका अत्यन्तै सक्रिय सदस्य मन राणा मगरज्यूको घरमा घटेको छ। उहाँको परिवारमा मिति 2072 साल पौष 14 गतेको राति घरमा आगीलागी भई परिवारका चारजना सदस्यहरूको एकै ठाउँमा ज्यान जाने गरी भएको दुःखद खबरले हामी नेपाल मगर संघ इजरायल परिवार र सम्पूर्ण नेपालीहरू अत्यन्तै मर्माहित छौँ, स्तब्ध छौँ। यस दुःखद घडीमा मन राणा मगरज्यूको धैर्य धारण गर्ने शक्ति, साथै उहाँलाई अबको नयाँ जिन्दगीको नयाँ गोरेटो खन्न सक्ने शक्ति भगवानले प्रदान गरून् भनी हामी प्रार्थना पनि गर्न चाहन्छौँ। र उक्त दुःखद घटनामा परेर ज्यान गुमाएका दिवंगत आत्माको चिर शान्तिको लागि हामीले मौन धारणको कार्यक्रम राखेका छौँ। तसर्थ तपाईँहरू आफ्नो स्थानबाट उठेर 1 मिनट दिवंगत आत्माको चिर शान्तिको लागि कामना गरिदिनु।
नेपाल मगर संघ इजरायलकी प्रथम उपाध्यक्ष विष्णु पुनले आफ्नो व्यस्त समयका बावजुद पनि मगर समुदायको विशेष सांस्कृतिक पर्व माघे संक्रान्तिको अवसरमा आयोजित उक्त कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि राजदूत प्रसाईं, राजदूतावास परिवार लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत गरेकी थिइन्।
बुद्धिजीवी वर्गहरू, उपस्थित महानुभाव, सम्पूर्ण दर्शकज्यूहरूमा हार्दिक स्वागत साथै धन्यवाद टक्र्याउन चाहन्छु। इजरायलको कार्यव्यस्ततालाई परवाह नगरी हाम्रो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा 2072 माघे संक्रान्ति 2072को
कार्यक्रममा शुभकामना मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि प्रसाईंले नेपालीहरूको विशेष सांस्कृतिक पर्व माघे संक्रान्तिको विशेषतामाथि प्रकाश पार्नुभएको थियो।
नेपाल मगर संघ इजरायलले आफ्नो स्थापना भएको छोटो अवधिमै आफ्नो संस्कार, संस्कृति र आफ्नो कला र संस्कृतिलाई बडो प्रभावकारी ढङ्गले इजरायलमा प्रस्तुत गर्न सफल भएको छ। यसको लागि यहाँहरू सबै यस संस्थाका सभापति लगायत सबै कार्य समिति धन्यवादको पात्र हुनुहुन्छ। माघे संक्रान्ति अथवा मकर संक्रान्ति माघीमा चार पाँचवटा कुरा आयो। अघि यसभन्दा अगाडि पूर्व वक्ता बहिनीले पनि प्रश्न पारिसक्नुभयो, म धेरै कुरा यसमा दोहोऱ्याउन चाहन्न। खास गरेर सूर्य हाम्रो एउटा पृथ्वीलाई काल्पनिक रेखाहरूमा बाँडिएको छ। हामी उत्तरी गोलार्धमा छौँ। सूर्य मकर रेखा, उत्तरी गोलार्धपट्टिको रेखालाई मकर रेखा भनिन्छ। उत्तरी गोलार्धदेखि पछि आउने रेखालाई सूर्य उत्तरी गोलार्धमा जान लागेको बेला अथवा मकर रेखामा जान लागेको बेला, प्रवेश गरेको बेलालाई मकर संक्रान्ति पनि भनिन्छ। अनि मगरहरूको प्रमुख चाड भएको हुनाले यसलाई चाहिँ मकर संक्रान्ति पनि भनिन्छ। वास्तवमा मगरहरूको प्रमुख चाडको रूपमा पनि लिइन्छ। मकर भनेको हाम्रो विभिन्न त्यो रेखाको नाम हो, यो काल्पनिक रेखाको नाम हो। मकर संक्रान्तिमा प्रवेश गर्ने, यसो हुने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने, हामी उत्तरी गोलार्धमा छौँ भने अब दिन हाम्रो लामो हुँदै जान्छ, रात छोटो हुन्छ, गर्मी बढ्दै जान्छ। यसको ठिक अपोजिट चाहिँ दक्षिण गोलार्धमा हुन्छ फेरि।
र थारूहरूको पनि यसै बेला ठुलो पर्व माघी पर्व थारूहरूले पनि मनाउँछन्, नेपालको विभिन्न जाति जनजातिहरूले मनाउने क्रममा। र यो पर्वलाई आपसी सद्भाव, मेलमिलाप, आपसी सद्भाव र समन्वयको पर्वको रूपमा पनि मानिन्छ। माघी अथवा माघे सङ्क्रान्तिहरू मनाउँदा कोही लामो समयसम्म बोलचाल नभएको, झैझगडा परेको व्यक्ति छ भने पनि सँगै बसेर नाचगान खाइपी गरेपछि ती सम्पूर्ण कुराहरू बिर्सिन्छ र एउटा नयाँ किसिमको एउटा सद्भाव र समन्वय लिएर नयाँ किसिमको नयाँ वर्ष सुरु गरिन्छ। यसले एउटा सद्भाव र एउटा समन्वयको पर्वको रूपमा पनि मानिन्छ कतिपय जातिहरूमा। अब त्यसै गरेर समय अनुसारको, सिजन अनुसारको फलफुलहरू र खानेकुराहरू खाइन्छ। जस्तो अब काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने घिउ चाकु तिलौराहरू, तिलको लड्डुहरू खाइन्छ। यस्तै गरेर तरुलहरू, हाम्रो यो वनमा पाइने तरुलको, स्पेसली घर तरुल भन्दा पनि यस्तो बेला वनको तरुलको महत्त्व छ। अनि विभिन्न फलाखालाहरूमा गएर मगर सङ्क्रान्ति भनेर कतिपय यहाँहरूले हिन्दूहरूले पनि एउटा पवित्र र
राजदूत प्रसाईले नेपाली समाजमा मगर समुदायको बाहुल्यतामाथि चर्चा गर्दै नेपालको कुल जनसंख्यामा मगर समुदायको बाहुल्यता तेस्रो स्थानमा रहेको उल्लेख गर्नुहुँदै मगर जाति जनजातिहरूको बीचमा सबैभन्दा ठूलो जनघनत्व भएको जाति भएको बताउनुभयो।
सजीवको रूपमा यसलाई मनाउँछ। स्नान गरेर पूर्व पापहरू मुक्त हुने र
उहाँले मगर समुदायको पराक्रमले नै अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको वीरताको इतिहास कोरिएको बताउनुभयो।
समुदायको बारेमा पनि चर्चा गर्नु उपयुक्त हुन्छ। म धेरै यहाँहरूको समय लिन चाहन्न। नेपालको एउटा प्रमुख आदिवासी जनजाति समुदाय मध्येमा मगर समुदाय एउटा हो र नेपालको त्यो हिसाबमा सबभन्दा ठुलो समुदाय पनि हो। र मगरहरूको संस्कृति ज्यादै पुरानो र ज्यादै पुरानो नेपालको इतिहासमा र नेपालको इतिहास निर्माणमा महत्त्वपूर्ण योगदान गरेको संस्कृति हो मगरहरूको संस्कृति। र मगरहरू नेपालमा मात्रै होइन, सम्पूर्ण दक्षिण पूर्व एसिया, दक्षिण एसिया लगायत कुनै बेलामा मगरहरूको पहुँच युरोपसम्म पनि पुगेको थियो। त्यसमा कुनै बेलामा अहिले अलिकति समयक्रमले कहिलेकाहीँ बढ्छ, कहिलेकाहीँ कम हुन्छ, त्यो बेग्लै कुरा हो। यसले गर्दाखेरि मगर संस्कृति दक्षिणी एसियादेखि लिएर दक्षिण पूर्व एसियादेखि लिएर युरोपसम्म पनि आइपुगेको थियो। र अघि हाम्रो अगाडि भन्ने एकजना पूर्ववक्ताले पनि भन्नुभयो, नेपाल देशलाई चिनाउनको लागि, हामी नेपाली हौँ भन्न चिनाउनको लागि हाम्रा मगर पुर्खाहरूको ठुलो योगदान छ, ठुलो योगदान छ र संसारभरि नै उहाँहरूले नेपालीहरूलाई चिनाउनेमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ। अनि हामी एउटा कुरा के हामीले बुझ्नुपर्छ भने यो हाम्रो राष्ट्रिय पर्व हो, माघे सङ्क्रान्ति हाम्रो राष्ट्रिय पर्व हो, मगरको पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा यसले मान्यता प्राप्त भएको छ। यहाँहरूले अघि भनिसक्नुभयो। हाम्रा यी राष्ट्रिय चाडहरूलाई चाहे जसको चाड होस्, हाम्रा यी सबै राष्ट्रिय चाडहरू, हाम्रा यी सबै विभिन्न जाति जनजातिको चाड मिलेर हाम्रो सम्पूर्ण देशको चाडपर्वहरू संस्कृति बनेको छ। यो कुराहरू हामीले कहिले पनि भुल्नु हुँदैन। यसैले यिनीहरूको हरेक हाम्रो देशको संस्कृतिको, यो संस्कृतिको निर्माण हुन, नेपाली भनेर भन्ने संस्कृतिको निर्माण हुन यी सबै सानातिना विभिन्न विभिन्न संस्कृतिहरू, सानातिना भन्न खोज्या मैले त्यसलाई कम महत्त्वको भन्या होइन, विभिन्न संस्कृति, भाषा भाषी जनजातिहरूको ठुलो योगदान छ, त्यो सबै मिलेर नेपाली बन्छ। त्यसले गर्दाखेरि यी सबै चाडहरूलाई हामीले हाम्रो चाडको रूपमा सम्वर्धन गर्दै जानुपर्छ। जसले पनि अब यो चाहिँ मगरको चाड अथवा यो शेर्पाको चाड, यो राईको चाड, यो गुरुङको चाड, यो लिम्बूको चाड, यो तामाङको चाड मात्रै भन्ने कुरा होइन। त्यो त सम्बन्धित आफ्नो पहिचान राख्नको लागि सम्बन्धितहरूले अवश्य पनि मनाउँछ, त्यो कुरै छैन। तर अरू सबैले पनि यो हाम्रो राष्ट्रिय चाड, यो पर्व हो, यसलाई हामीले संरक्षित राख्यौँ भने हाम्रो नेपालीपन सुरक्षित हुन्छ भन्ने हामीले ठान्नुपर्छ। किनभने हामीले आफ्नो संस्कृति र आफ्नो संस्कारहरू र पर्वहरू सुरक्षित राख्न सक्यौँ भनेदेखि हाम्रो आफ्नो बेग्लै पहिचान पनि हराउँदै जान्छ। यसले गर्दा यसलाई सबैले प्रयास गरेर यसलाई संरक्षण गर्ने कुरामा हामीले जोड दिनुपर्छ। एउटा खुसीको कुरा के छ भने आज मैले यो आजको कार्यक्रमको बारेमा दुईटा कुरा भन्न चाहन्छु। खुसीको कुरो के छ भने मगर समुदायमा यहाँ बसेको एउटा सानो सङ्ख्या मगर समुदायमा तपाईँहरूको आफ्नो चाडप्रति, आफ्नो यो पर्वप्रति यति ठुलो अनुराग भेट्टाएँ मैले, यति ठुलो अनुराग देखेँ, खास गरेर युवा युवती वर्गहरूमा यति ठुलो अनुराग, माया, प्रेम देखेँ। अब जुन देशको, जुन जातिको आफ्नो चाडपर्वहरूलाई जोगाउनुपर्छ भनेर युवा युवतीहरू, युवा समुदाय लाग्छ भने त्यो जातिको चाडपर्व र संस्कृति कहिले पनि हराउँदैन। किनभनेदेखि तपाईँहरूको आज किन त्यो सधैँभरि अर्को जेनेरेसनमा पनि जान्छ अनि त्यो सधैँभरि जीवन्त भएर रहन्छ। यो ठुलो गौरवको कुरा हो। किनभने तपाईँहरूले यहाँ आएर सिक्नुभयो, यहाँ आएर बसेको कतिको 4-5 वर्ष भयो होला, 6-7 वर्ष भयो होला, तर यहाँ आएर पनि तपाईँहरूले त्यसलाई अभ्यास गरेर यति जीवन्त रूपमा आज प्रस्तुत भएको छ।
त्यो देख्दाखेरि मलाई बडो खुसी भएँ, म बडो गदगद लाग्यो। अनि त्यस्तै गरेर आजको यो कार्यक्रममा यहाँहरू जो उपस्थित हुनुभयो, यहाँहरूले सुन्दर एउटा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत।
त्यसैगरी शुभकामना मन्तव्यको क्रममा NRNA NCC का अध्यक्ष दीपक ओलीले सात समुद्र पारी इजरायलमा आएर पनि आफ्नो भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्दै स्थापित मगर संघले माघे संक्रान्ति चाड आफ्नै घर आँगनमा मनाए जसरी मनाउने अवसर प्रदान गरेकोमा खुसी व्यक्त गर्दै माघे संक्रान्ति पर्वको शुभकामना व्यक्त गरेका थिए।
जातीयताको कुरा छ कि न नेतृत्वको कुरा छ कि केही छैन। यति आनन्दको माहौल छ जहाँ कि आफ्नो घरभित्र बसेर चाड मनाइरहेको अनुभव भइरहेको छ। यसको लागि सर्वप्रथम मगर समाज इजरायललाई धन्यवाद नदिई म बस्न सक्दिनँ। त्यसको लागि मगर समाज इजरायललाई म लगायत मेरो संस्थाको तर्फबाट धन्यवाद, किनकि यत्रो सात समुद्र पारी भएर पनि तपाईँहरूले आफ्नो धर्म, कला, संस्कृतिलाई जोगाउँदै आज यो इजरायलको मरुभूमिमा पनि आज आफ्नो मकर सङ्क्रान्ति मनाउने एउटा जमर्को गरेर यति सफलतापूर्वक कार्यक्रम सफल गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूको यस संस्थाले यसरी नै आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै आफ्नो इतिहासलाई यसरी नै अगाडि बढाउनुहुन्छ।
त्यस्तै कार्यक्रममा मगर संघ इजरायलकी सचिव चन्द्रा पुलामी मगरले मन्तव्य राख्नुहुँदै मगर समुदायमा माघे संक्रान्ति पर्वको महत्त्वको विषयमा विस्तृत जानकारी गराएकी थिइन्।
पर्व हो भनेर घोषणा गरिएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। हाम्रो माग, हाम्रो अधिकारको पहिलो खुड्किला पनि हो भनेर भन्न चाहन्छु। यो माघे संक्रान्ति, यो पर्वलाई कतै माघी, कतै माघे संक्रान्ति त कतै मकर संक्रान्ति भनेर चिन्ने गरिन्छ। यसको आफ्ना आफ्ना विशेषता छ। जस्तै अरू चाडहरू कुनै पनि कथामा आधारित छन् भने यो पर्व पनि खगोलीय घटनामा आधारित छन्। खगोलीय शास्त्र अनुसार वर्षलाई दुई भागमा बाँडिएको हुन्छ, त्यो हो उत्तरायण र दक्षिणायन। जब सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा आजको दिन सूर्यले थोरै दिशा बदलेर दक्षिणदेखि उत्तरतिर लाग्ने भएकोले उत्तरायण भनिन्छ र उत्तरायण सुरु भएपछि दिन लम्बिँदै जाने र रात।
त्यसैगरी कार्यक्रममा शुभकामना मन्तव्य राख्दै नेपाल आदिवासी जनजाति महासंघ इजरायलका प्रतिनिधि आङ छिरिङ शेर्पाले आफ्नो मातृभूमिभन्दा टाढा रहे पनि यहाँ रहेका मगर जातिहरूलाई एकताबद्ध गरी मगर संघको स्थापना गरी आफ्नो कला, भाषा, संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्दै अगाडि बढेकोमा धन्यवाद व्यक्त गर्नुभएको थियो। शेर्पाले नेपालको इतिहासमा मगर समुदायको अवस्था र नेपालीहरूको अन्तर्राष्ट्रिय पराक्रममाथि चर्चा गर्दै विश्वमा नेपालीहरूले पाएको 13वटा बहुप्रख्यात भिक्टोरिया क्रसमा पाँचवटा भिक्टोरिया क्रस मगर समुदायका बहादुरहरूले प्राप्त गरेको बताउनु भएको थियो।
पहिलो स्थानमा पर्ने नेपालको सबैभन्दा ठुलो या त नेपालको कुल जनसङ्ख्याको तेस्रो स्थानमा पर्ने समुदाय हो, जाति हो, जुन मगर समुदायको तथा मगर जातिको आफ्नो एउटा छुट्टै कला, भाषा, धर्म, संस्कृति, लिपि र रीतिरिवाज, वेशभूषा भएको एउटा मौलिक पहिचान भएको परापूर्वकाल तथा आदित्यकालदेखि नै नेपालमा बसोबास गर्दै आइरहनु भएको र आइरहेको जाति हो र एउटा समुदाय हो। र नेपाललाई विश्वमा वीरताको देश भनेर चिनाउने पनि हाम्रा मगर जातिहरू नै हुन्। मगर जातिहरूले जुन नेपालीहरूले प्राप्त गर्नुभएको जम्मा 13वटा भिक्टोरिया क्रस तथा भिसीमा जम्मा पाँचवटा भिक्टोरिया क्रस तथा भिसी हाम्रो मगर जातिहरूले प्राप्त गर्नुभएको थियो। र यसरी राज्यलाई विश्वमा वीरताको देश भनेर चिनाउनुमा ठुलो योगदान रहेको पनि म यहाँहरू समक्ष प्रष्ट पार्न चाहन्छु। र यसरी नै राज्यलाई गरिएको योगदानको आधारमा र एउटा आफ्नो छुट्टै मौलिक पहिचान भएको आधारमा अब आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गर्दै 14 प्रदेशलाई कायम गरी मगराज स्वायत्त प्रदेश घोषणा गर्नुपर्ने कुरा पनि म यस मञ्चबाट उद्घोष गर्न चाहन्छु।
उहाँले संविधानमा मगराज प्रदेशको घोषणा गरिनुपर्ने माग समेत गर्नुभएको थियो। कार्यक्रमका दौरान नेपाल मगर संघलाई उल्लेख्य आर्थिक सहयोग गर्नुहुने NRNA NCC इजरायलका अध्यक्ष दीपक ओली र डोमा शेर्पालाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
नेपाल मगर सङ्घ इजरायललाई उन्नति प्रगतिको कामना गर्दै मन राणा मगरज्यूले 250 सेकल सहयोग गर्नुभएको छ। उहाँहरूलाई हार्दिक।
त्यस्तै कार्यक्रमको समापन गर्दै सभापति बसन्त राजकोटी मगरले प्रायःजसो सबै नेपालीहरूले सांस्कृतिक पर्वको रूपमा मनाउँदै आइरहेको माघे सङ्क्रान्ति पर्वलाई सरकारले राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको बताउनुहुँदै माघे सङ्क्रान्ति पर्वको बारेमा संक्षिप्त जानकारी गराउनु भएको थियो। त्यस्तै राजकोटीले आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रममा उपस्थित भइदिएकोमा राजदूत परसाई, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत उपस्थित सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यस्तै उहाँले कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिएका संस्थाका पदाधिकारीहरू तथा सदस्यहरू, सल्लाहकारहरू, संस्थाका कलाकारहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र हुन त हाम्रो नेपालमा हाम्रो नेपालका सबै जातिहरूले माघे सङ्क्रान्ति आफ्नो आफ्नो परम्परा अनुसार मनाउने गरिन्छ र नेपालका मगरहरूले विशेष गरेर मगरहरूको वेशभूषा, धर्म संस्कृति र विभिन्न किसिमका मगरहरूका नृत्यहरू प्रस्तुत गरेर धुमधामको साथ मनाउने गरिन्छ भने नेपाल सरकारले पनि हाम्रो मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्तिलाई राष्ट्रिय पर्व भनेर घोषणा गरिसकेको पनि छ। र मगरहरूको वेशभूषा, धर्म संस्कृतिलाई जगेर्ना गर्दै मगरहरूको परम्परालाई संरक्षण गर्नु पनि यसै चाडपर्वको विशेष महत्त्व रहेको छ। र हुन त हाम्रो मामैज्यू र हाम्रा अन्य वक्ताहरूले पनि भनिसक्नुभयो माघे सङ्क्रान्तिको बारेमा। र ज्योतिष शास्त्रका अनुसार भन्नुपर्दा सौर तिथिको हिसाबले माघे सङ्क्रान्तिको दिनदेखि सूर्य धनु राशिमा प्रवेश गरी उत्तरायण हुने भएको हुनाले माघे सङ्क्रान्ति भनेर पनि भनिएको छ। र सूर्य समस्त राशिमा प्रवेश गरे तापनि कर्कट राशिको प्रवेशलाई साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिको प्रवेशलाई मकर सङ्क्रान्ति भनेर भनिएको छ। र सूर्य दक्षिण गोलार्धबाट उत्तर गोलार्धतर्फ चाहिँ उत्तरायण हुने भएको हुनाले दिन लामो हुने र रात छोटो हुँदै जाने भन्ने धार्मिक विश्वास पनि छ। र हाम्रो इजरायलमा मगर सङ्घ संस्था स्थापना भएको हुनाले हाम्रा इजरायलमा रहेका सम्पूर्ण दाजुभाइ मगर दाजुभाइ दिदीबहिनीहरूलाई मैले यस हाम्रो मगरहरूको कार्यक्रममा आफ्नो सहभागी भएर आफ्ना चाडपर्वहरू मनाउनको निमित्त पनि म आग्रह गर्दछु। र कतिपय हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूले इजरायलमा क्रिस्चियन धर्म पनि मान्नुहुँदो रहेछ। उहाँहरूलाई समय समयमा मैले भेट हुने क्रममा हाम्रो मगरहरूको कार्यक्रम भइरहेको छ, कार्यक्रममा सहभागी हुनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ र उहाँहरूले हामी क्रिस्चियन धर्म मान्दछौँ भनेर भन्नुभएको थियो। र अहिले हाम्रो नेपालमा हाम्रो देश धर्मनिरपेक्षतामा गएको हुनाले हाम्रा सम्पूर्ण नेपाली जनताले आफ्नो स्वेच्छाको धर्म मान्न पाउने कानुनी प्रावधान भएको हुनाले हाम्रो देश विदेशमा भएका मगर दाजुभाइ दिदीबहिनीहरू जुनसुकै धर्ममा गए तापनि हामी मगर हौँ, मगरको शब्दलाई नटुटाएर आफ्नो समुदायलाई अगाडि बढाउनको निमित्त एकजुट भएर अगाडि बढ्न र अन्य नेपाली समुदायहरूसित हातेमालो गर्दै अगाडि बढ्नको निमित्त पनि म अनुरोध गर्दछु। र अहिले हामी प्रवासमा यसरी मगरहरू सङ्गठित भएका छौँ र हामी हाम्रो देश नेपालमा स्वदेशी बेरोजगारीको कारणले गर्दा आज हामी आफ्ना बालबच्चा परिवारहरूलाई बिर्सेर आज हामी प्रवासमा रोजगारी हुन बाध्य भएका छौँ। र हाम्रो देशको आर्थिक स्थिति, देशको विकास परिवर्तन कहिले हुन सकेन। नेपालमा राजनीतिक परिवर्तनहरू धेरै भए तर देशको विकास हुन सकेन। अहिले भर्खरै केही महिना अगाडि नेपालमा महाविनाशकारी भूकम्प आएर अरबौँको अर्थतन्त्र क्षति भएको, संरचनाहरू क्षति भएको अवस्था र हजारौँ मान्छेको मृत्यु भएको अवस्था, यस्तो अवस्थामा पनि छिमेकी राष्ट्रले अघोषित नाका गरेर नेपाली जनताहरूका आवश्यकता पर्ने पूर्ववर्ती चिजहरूलाई रोकेर तडपाइरहेको अवस्था छ।
र हाम्रो नेपाल सरकारले छिमेकी राष्ट्रहरूसँग यिनैमा जवाफ सवाल फोनमा प्रत्युत्तर दिँदै बस्दै गरेको छ। देशको विकासपट्टि कुनै अग्रसरता गरेको छैन र हाम्रो देश, हामी नेपालका बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक नेपाली जनता हौँ।
विभिन्न परिकारहरूको साथमा रात्रिभोजको समेत व्यवस्था गरिएको उक्त कार्यक्रममा मगर समाजकै सदस्यहरूद्वारा गाउँघरकै याद दिलाउने गरी तयार गरिएको सेलरोटी, तरुल, अचार लगायतका स्वादिष्ट परिकारहरू भोजमा समावेश गरिएका थिए। नेपाल मगर संघ इजरायलका द्वितीय उपाध्यक्ष लीला थापा मगर र सदस्य धनु काउचा मगरद्वारा अत्यन्तै मनोरञ्जनात्मक शैलीमा सञ्चालन गरिएको उक्त कार्यक्रमको पहिलो चरणमा रहेको औपचारिक कार्यक्रममा मगर समाज इजरायलको सांस्कृतिक टोलीका कलाकारहरूले विभिन्न मनोरञ्जनात्मक गीत, नृत्य, कमेडीहरू प्रस्तुत गरेका थिए।
मान्छे हेर्दा सानी देख्छु, आधी उमेर गइसक्यो रे, बिहे मात्रै भए होला भने त 10 वर्षको छोरी पनि भइसक्यो रे। बिहे मात्रै भए होला भने त 10 वर्षको छोरी पनि भइसक्यो रे। 10 वर्षको छोरी भइसकेपछि अब भने सानी नभनौँ होला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब तपाईँहरूलाई साङ्गीतिक यात्रामा
मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गर्ने क्रममा हाल कतारमा कार्यरत कास्कीका रूप रसाइली र इजरायलमै कार्यरत समाजश्रीको आवाजमा रेकर्ड गरिएको म्युजिकल ड्रामामा मगर संघका कलाकारद्वय चित्र जुक्जाली मगर र पूर्णिमा पुन मगरको अत्यन्तै मर्मस्पर्शी अभिनयले उपस्थितहरूलाई भावुक बनाएको थियो। विशेष गरी नेपालको पश्चिम र मध्यपश्चिममा रहने मगर तथा अन्य जातिका प्रेमी प्रेमिकाहरू बीच भइरहने परिवेशलाई समेटिएको उक्त म्युजिकल ड्रामाको अडियो तथा भोकल मिक्सिङ संघका सदस्य धनु काउचा मगरले गर्नुभएको थियो।
पुगोस् र म उसैको हुन पाऊँ जनम जनम। आमा।
होइन है नानी, के भयो आज तिमीलाई? हिजो अस्ति त छेउमा बस्न पनि नमान्ने मान्छे आज एक्कासी के भयो यसरी टाँसिएकी?
हे यो ठागु पनि मेरो त कस्तो सातै लग्यो तिमीले त।
ए अँ साँच्ची, ऊ परबाट अघिदेखि तिमीलाई हेरिरहेको थिएँ, सुनिरहेको पनि थिएँ, केही माग्दै थियौ? ए साँच्ची भन त, के माग्दै थियौ तिमीले? कोसँग हो?
ए यो ठागु पनि केही नै होइन, सबै तिमीलाई चाहिन्छ र।
अनि आँखामा आँसु मलिनो मुहार गर्नुपर्छ त? ए ए बुझे बुझे, सबै सैसातीको बिहे भयो, बालबच्चा पनि भए भनेर तिमीले पनि माग्यौ क्यारे भगवान्सँग?
त्यसो होइन कि ठागु, तिमीलाई नै यहाँ भेट्न बोलाए। म अघिदेखि पर्खिरहेको थिएँ, तिमीले ढिला गर्यौ, साँझ पनि पर्न लाग्यो र तिम्रै लागि प्रार्थना गरेको नि।
होइन, के प्रार्थना हो मेरो लागि त्यस्तो? मलाई त अहिले बालबच्चा चाहिए छैन है। ए हाँसो ठट्टा वनजङ्गल गर्न पनि पाइँदो रहेनछ घरमा श्रीमती भए त। मैले अर्को देखेर वाक्क परेको छु। ए अँ नानी, म भोलि बिहानै जाने भएँ नि। तिमीले भेट्न बोलायो, जाने बेलामा के दिने के नदिने भयो, हातमा केही पनि थिएन। हाय ल ल्याउ यही कुरा के भने नि, प्रत्येक पलमा तिम्रो भाङ्रामा हुन, सिउँदोमा हुन, भारी पुगेपछि हेर्नु म त्यहीँ हुनेछु, पिसौनीको भारी तानिदिने पनि हुनेछु। ल नानी, मेरो चिनो स्वरूप यो बरियो राख।
ए तिमी सधैँ ठट्टा मात्रै गर्ने ठागु, तिमी लाहोर जाँदैछौ भन्ने खबर पाएपछि मनमा घाम नै लाग्न छाडेको छ।
होइन होइन, चिन्ता नलिनु, म चाँडै फर्किन्छु। म फर्किन्जेल त तिम्रो बिहे पनि भइसक्ला क्यारे। वन जङ्गल घाँस दाउरा काती दिन कतिन्जेल पो आँखामा आउला र।
ए तिमी पनि सधैँ ठट्टा। ठागु, तिमीलाई मैले कहिले शान्त मोडमा एकान्तमा भेट्न सकिनँ, किनकि तिमी चकचके, डर पनि लाग्थ्यो उत्तिकै। तर थाहा छ कति माया गर्थे तिमीलाई, त्यसैले आज भेट्न बोलाएकी, माया गर्छु भन्न।
हिजो अस्ति छेउमै पर्न नदिँदा त मलाई त्यस्तो केही पनि लागेन, तर पनि थाहा छ नानी, म पनि तिमीलाई खुब माया गर्थेँ नि। साउ बाबा देखेर भने साह्रै डर लाग्ने, त्यसैले केही भन्दिनथेँ।
ठागु, धेरै सपनाहरू आँखामा छन्, तिमी चाँडै आउनु। यो तरुल र चिउरा मैले घरबाट चोरेर ल्याएकी, तिमीलाई भोलि बाटोमा भोक लाग्छ, खानु है। तिमीले खुब मन पराउने यो पछ्यौरी छ नि, यो पनि लानु, माघ हो, जाडो छ।
साँच्चै नानी, मैले सोचेको थिएँ मैले मात्रै माया गर्छु, तर होइन रहेछ। हेर त, तिमीले पनि कति माया गर्दो रहेछौ भन्ने कुरा आज थाहा पाएँ। नानी, म प्रवास लागे पनि चाँडै फर्किन्छु नि है। त्यसपछि सुख दुःख सँगसँगै जिउँला। ए सुन त, आज पुछार टोलमा संक्रान्तिको लागि नाचगान हुँदैछ अरे। बरु कमला, कान्छी तिमी भएर आउन है नाच्न क्या। अब भोलि गइहाल्छु, अब पर्सिदेखि भेट नहुने होला। आजको रात नाचेर रमाइलो गरौँ। ल आऊ है कान्छी जसरी पनि।
अँ, हुन्छ, हामी आउँछौँ।
ओल्लो तिर हान्यो, पल्लो तिर हान्यो, सालै जो कालीको छलीकोले। मौरी झै डुल्छु, हातको काम भुल्छु, सालै जो माया तिम्रै झलीकोले। मन पापी छैन, धातेको होइन, सालै जो माया तिम्रै झलीकोले। बस्यो माया नजानी नजानी, छुट्यो भने कहाँ होला बजानी। बस्यो माया नजानी नजानी, छुट्यो भने कहाँ होला बजानी। बस्यो माया नजानी नजानी, छुट्यो भने कहाँ होला बजानी। छुट्यो भने कहाँ होला बजानी।
सानो।
रातभरि गाइयो, नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख र पनि झुल्कियो, तारा पनि बिलायो, झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु।
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ र, हाँसी हाँसी बिदा दिनलाई।
अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना। यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिमीलाई कटक्क सम्झिन्छु नि सानो। म लाहोरबाट आउँदा तिमीलाई चुरा, पोते, सिन्दुर ल्याइदिन्छु। ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि डाँडा पाखा, पानी पँधेरो कहिल्यै नबिर्सनु है, कहिल्यै।
बिर्सिन्न सानो, बिर्सिन्न।
नरोई बस है सानो, नरोई बस है, पर्खी है सानो, सम्झी बस है।
नबिर्सनु है सानो, नबिर्सनु है, फर्की आउनु है सानो, फर्की आउनु है।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घरदेशीको कहिले होला भेट?
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला। घैलामा कुवाको पानी। पानी खाने व्यापारी लाउँछन् कति बेइमानी। मै प्यारी हुँ कि रेशम मेरो जवानी। मै प्यारी हुँ कि रेशम मेरो जवानी। खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै गेडहरू। मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ? खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै गेडहरू। मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ? छायामा तिमीले के होला कुन्नी, हेर्दैमा झन्झरी। मै राम्री हुँ कि रेशम मेरो जवानी। मै राम्री हुँ कि रेशम मेरो जवानी।
हे कान्छी परी सहरकी, जेठी परी गाउँकी, एउटी भने झिमलकी, अर्की छोरी सौकी। मलाई भने हैरान भो पर्यो पिर पर्न, हिजो आज दिनै खाली छैन कल गर्न। भोको पेट गालीले गममा, कुन दिनमा गरेछु घर जम्मा, मार्यो नि माया।
कार्यक्रममा सांगीतिक लोकनृत्य तथा गीत सङ्गीतहरू प्रस्तुत गर्ने स्थानीय कलाकारहरूमा पूर्णिमा पुन मगर, विष्णु गर्बुजा मगर, विष्णु बहादुर पुन मगर, दिना थापा मगर, टीका शेरपुन्जा मगर, तारा काउचा मगर, तारा गर्बुजा मगर, पुनम काउचा मगर, कमला गर्बुजा मगर, रोजी पुन मगर, सुरेश थापा मगर, लाल दुरा मगर, कुमारी पुन मगर, लता पुन मगर र चित्र जुगजाली मगर रहेका थिए। कार्यक्रममा विशेष गरी मगर जातिको संस्कृति झल्किने गरी विभिन्न लोकनृत्य र गीत सङ्गीतहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमका दौरान गायिका सुमी मगरले आफ्नो सुरिलो स्वरको जादु चलाएकी थिइन् भने कार्यक्रमको अन्तिम चरण अन्तर्गत अनौपचारिक सांगीतिक कार्यक्रममा गायकहरू अनन्त थापा मगर, सूर्य राणा मगर, दुर्गा बिसी र सुरेश थापा मगरको बेजोड सांगीतिक प्रस्तुतिले दर्शकहरूलाई खुबै झुमाएको थियो।
हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ म धनु काउचा मगरका साथै nepalisrael.netको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।